हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। एकै दिन झण्डै 5000 जनामा कोरोना संक्रमण, 35 जनाको मृत्यु। चितवन प्रशासनप्रति निजी क्षेत्र असन्तुष्ट, कोरोना नियन्त्रणको नाममा मनपरी गरेको आरोप। खोप समानुपातिक रूपमा सबैको पहुँचमा पुर्याउन सर्वोच्चको आदेश। म प्रधानमन्त्री बन्न नभई देशको सेवाको निम्ति जन्मिएको हो, ओलीको भनाई। र एमाले अध्यक्ष ओली भ्रष्टाचारीका महानायक रमेशजंग रायमाझीको भनाई। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,123 जनाको परीक्षणमा 4904 जनामा सङ्क्रमण पुष्टि भएको हो। सङ्क्रमणका कारण 35 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2115 जना निको भएका छन्। मङ्गलबार थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 7,20,680 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 10,150 पुगेको छ भने 6,73,198 जना सङ्क्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 37,332 जना रहेका छन्, जसमध्ये 33,985 जना होम आइसोलेसनमा रहेका छन् भने 3,347 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 761 जना आइसियु र 176 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 103 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 241 जना कोरोना संक्रमित थपिएका छन्। यता चितवनमा पछिल्लो 24 घण्टामा 238 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएका छन्। PCR परीक्षणबाट 175 तथा एन्टिजेनबाट 63 जनामा संक्रमण पुष्टि भएको हो, जसमा भरतपुर महानगरपालिका भित्रका मात्रै 175 जना छन्। यस्तै खैरहनी नगरपालिकामा 9, माडीमा 17, रत्नगरका 18, राप्तीमा 6, कालिकाका 10 र इच्छाकामना गाउँपालिकामा 3 जना रहेका छन्। यससँगै जिल्लाभर कोरोना संक्रमितको संख्या 22,298 पुगेको छ। पछिल्लो 24 घण्टामा 174 जना संक्रमितहरू निको भएका छन्। यससँगै कोरोना मुक्त हुनेको संख्या 19,527 पुगेको छ। 2,417 जनामा अझै कोरोना सक्रिय छ। उनीहरूमध्ये 2,235 जना होम आइसोलेसनमा छन् भने 178 जना अस्पताल तथा 4 जना संस्थागत आइसोलेसनमा छन्। जिल्लाभर कोरोना संक्रमणबाट अहिलेसम्म 354 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट चितवनमा 4 जनाको मृत्यु भएको छ। उनीहरूमध्ये 3 जना भरतपुरका संक्रमित हुन् भने अर्का 1 जना राप्तीका हुन्। चितवन प्रशासनले कोरोना नियन्त्रणमा खेलेको भूमिकाप्रति निजी क्षेत्र असन्तुष्ट बनेको छ। प्रशासनले साना व्यवसायीलाई पसल खोल्ने समय र दिन तोकेर नियन्त्रण गरिरहँदा स्वयं सरकारी कार्यालयमा भएको स्वास्थ्य मापदण्डको उल्लङ्घन र भिडभाडलाई लिएर भने नजरअन्दाज गरेर विभेदकारी व्यवहार अपनाएको व्यवसायीको आरोप छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले नितान्त व्यक्तिगत नाफाको लागि गरिएको व्यवसाय र सरकारी कार्यालयले गर्ने अत्यावश्यक सेवा प्रवाहलाई एकै रूपमा लिन नहुने बताए। उनले भने सरकारी कार्यालयका प्रमुखहरूलाई सबैतिर फोन गरेर नियन्त्रणको कार्ययोजना ल्याउन माग गरेको छु। केही योजना आएपछि के गर्ने भन्ने निर्णय हुन्छ। अर्कोतिर चितवनमा कहिले एमसीसीको विरोधमा त कहिले भूमि आयोग खारिजीको विरोधमा भएको प्रदर्शन र भिडभाडलाई पनि प्रशासनले नियन्त्रण गर्न सकेको छैन। उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजु श्रेष्ठले संक्रमण बढ्दै गएकाले चितवनमा 15 दिन माको पनि हिँड्न नपाउने गरी कडा निषेधाज्ञा गर्नु भनेर सल्लाह दिँदा प्रशासनले नटेरेको आरोप लगाए। उनले भने हप्ताको 3 दिन व्यापार गर्ने भन्दैमा कोरोना नियन्त्रण हुँदैन। उनले व्यवसायीहरूले चितवनका मालपोत यातायात लगायतका सरकारी कार्यालयहरूमा हुने भिडभाडलाई रोक्नु भनेर सल्लाह दिँदा पनि प्रशासनले केही नगरेको बताए। उनले भने व्यवसायीले सधैँ दशैं तिहार जस्ता चाडपर्व हेरेर बसेको हुन्छ। अहिले नै कडा लकडाउन गर्दा केही छैन, तर चाडपर्व कुनै हालतमा लकडाउन गर्नु हुँदैन।
आज दिनभर मालपोत कार्यालय निकै भिडभाड रहेको थियो। त्यहाँ न त कुनै सामाजिक दूरी थियो न त कुनै स्वास्थ्य मापदण्ड नै पालना गरिएको थियो। मालपोत कार्यालय पुगेका चितवनका पत्रकार टीकादत्त तिमिल सिन्हाले चितवन प्रशासनले काम गरेर खाने साना व्यवसायीलाई मापदण्डको कुरा गरे पनि मालपोत कार्यालय जस्ता सरकारी कार्यालयमा यस्ता मापदण्ड कायम गर्न नसकेको आरोप लगाए। उनले भने, जग्गा किनबेच गर्ने पैसावाला मानिसहरू जाने भएर मालपोत कुनै मापदण्ड पालना भएको छैन। प्रशासनको पैसावाल र सामान्य व्यवसायीलाई गर्ने व्यवहार नै फरक छ। मालपोत कार्यालय चितवनले कर्मचारीहरूलाई सेनिटाइजरको व्यवस्था गरे पनि सेवाग्राहीले पनि कुनै मापदण्ड पालनामा कडाई गर्न नसकिएको बताएको छ। चितवन मालपोतका प्रमुख शेरबहादुर भण्डारीले भने, सिडिओ साहबले कार्ययोजना ल्याउनु भन्नुभएको छ, तर भिडभाड नियन्त्रण गर्न निकै कठिन छ। सेवाग्राहीलाई सेनिटाइजर उपलब्ध गराउने बजेट नै छैन। एउटा काममा 5 जनासम्म मानिस आउने भएकाले त्यसै पनि भिडभाड हुने गरेको छ। पसलबाट सर्ने र सरकारी कार्यालयका सेवाग्राहीबाट कोरोना नफैलिने भन्ने हुनै नसक्ने व्यवसायीको भनाइ छ। सर्वोच्च अदालतले कोरोनाको खोप समानुपातिक रूपमा सबैको पहुँचमा पुर्याउन सरकारलाई आदेश गरेको छ। अदालतले खोपसँगै पर्याप्त अक्सिजनको व्यवस्था गर्न र औषधि लगायतका वस्तुमा कालोबजारी रोक्न समेत सरकारलाई आदेश गरेको हो। अधिवक्ता शैलेन्द्र अम्बेडकर र मोहना अन्सारीले दिएको रिटमा जेठ 11 गते फैसला गर्दै न्यायाधीश दीपक कुमार कार्की र सपना प्रधान मल्लको इजलासले खोप बेलैमा ल्याउन, कोरोना उपचारको व्यवस्था गर्न लगायतका आदेश दिएको हो। खोप खरिदको निमित्त राज्यको स्रोत साधनको प्रयोग प्राथमिकताको आधारमा गर्न गराउन, गरिब तथा भौगोलिक विकट अवस्थामा रहेका जनतामा समानुपातिक तरिकाले खोपको पहुँच सुनिश्चितता गर्नु गराउनु फैसलामा भनिएको छ। अक्सिजनको अभावमा धेरै मानिसले ज्यान गुमाउनु परेको अवस्थालाई ध्यानमा राखी दीर्घकालीन रूपमा नै यसको सहज व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसको निमित्त जिल्लामा जनसङ्ख्याको चापलाई हेरी कमसेकम हरेक प्रदेशको सरकारी अस्पतालहरूमा पर्याप्त क्षमता भएको अक्सिजन प्लान्टको निर्माण गर्न आवश्यक बजेट केन्द्र, प्रदेश र स्थानीय निकायले समेत छुट्याउन तथा हरेक प्रदेशमा अक्सिजन प्लान्ट निर्माण गर्नु गराउन लगाउनु भनी परमादेश जारी गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू देशको सेवाको निम्ति जन्मिएको बताएका छन्। उनले आफू प्रधानमन्त्री बन्न नजन्मिएको बरु देशका सेवा गर्न जन्मिएको बताएका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले आफू देशको सेवाको निम्ति जन्मिएर पनि काम गर्दै जाँदा संयोगले प्रधानमन्त्री भएको बताए। म यो देश र यस देशको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु, ओलीले भने। म प्रधानमन्त्री हुन जन्मिएको होइन, काम गर्दै जाँदा प्रधानमन्त्री भएँ। उनले 64 वर्षको उमेरसम्म प्रधानमन्त्री नभएको स्मरण गर्दै अनेक झालझेल र तिकडमका बीच पनि दुई पटक प्रधानमन्त्री बनेको बताएका छन्। उनले विगतमा आफूले जस्केलाबाट नभई मूल ढोकाबाट सरकारमा आउने स्मरण गरेको भन्दै असाधारण जनमतका साथ फेरि पनि सत्तामा आउने जिकिर गरे। र नेपाली काङ्ग्रेसका सांसद रमेशजंग रायमाझीले एमाले अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारीको राजनेता र भ्रष्टाचारका महानायक भएको आरोप लगाएका छन्। आज राष्ट्रिय सभामा एमाले सांसद खिमलाल भट्टराईको भनाइको खण्डन गर्दै काङ्ग्रेस सांसद रायमाझीले केपी ओली भ्रष्टाचारीको राजनेता भ्रष्टाचारका महानायक भएको भनिएको खण्डमा स्वीकार्न नसकिने बताएका हुन्। भट्टराईले ओलीलाई राजनेताको संज्ञा दिँदै काङ्ग्रेस र माओवादी केन्द्रबारे टिप्पणी गरेका थिए। भट्टराईले काङ्ग्रेसको इराको काग भएको विचारको दृष्टिले मृत प्राय रहेको र माओवादी केन्द्र वैशाखीको खोजीमा रहेको भन्ने टिप्पणी गरेका थिए। संसद विघटन गरेर संसद समाप्त गर्ने महानायक भ्रष्टाचारका महानायकले त्यो कदम चालेपछि सांसदहरू बाध्य हुनुभयो नयाँ सरकार बनाउन। यो अवस्था कसले ल्यायो? हामीले ल्याएको हो, उनले भने। भ्रष्टाचारका महानायक भ्रष्टाचारी राजनेता भन्नुहोस्, म स्वीकार्न तयार हुन्छु। भ्रष्टाचारीलाई राजनेता भन्ने, उनले प्रश्न गरे। ओली नेतृत्वको सरकार भ्रष्टाचार गर्नमा लागेको र असंवैधानिक शासन चलाउन उद्धत भएपछि बाध्य भएर काङ्ग्रेस सरकारको नेतृत्व गर्न जानु परेको उनले बताएका हुन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। एकै दिन झन्डै 5000 जनामा कोरोना संक्रमण, 35 जनाको मृत्यु। चितवन प्रशासनप्रति निजी क्षेत्र असन्तुष्ट, कोरोना नियन्त्रणको नाममा मनपरी गरेको आरोप। खोप समानुपातिक रूपमा सबैको पहुँचमा पुर्याउन सर्वोच्चको आदेश। म प्रधानमन्त्री बन्न नभई देशको सेवाको निम्ति जन्मिएको हो, ओलीको भनाई। र एमाले अध्यक्ष ओली भ्रष्टाचारीका महानायक रमेशजंग रायमाझीको भनाई।
तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।